कान्यकुब्ज नाम गरेको एउटा नगर, त्यहाँ अजामिल नाम गरेका ब्राह्मण बस्थे, हैन? अजामिल नाम गरेका ब्राह्मण बस्दथे। बडा धर्मात्मा थिए, वेद पाठी थिए, कर्मनिष्ठ थिए। सबै राम्रा कर्म हुँदाहुँदै कुनै समयमा गलत सङ्गतमा फसेछन्, गणिकाहरूको सङ्गतमा फसेछन्। सङ्गतको कारणले गर्दाखेरि बिस्तारै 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 जीवन बर्बाद हुँदै गयो। गणिकालाई नै विवाह गरे, यानि गलत सङ्गतमा फसेका कारणले गर्दा बस बिस्तारै जीवन कुसङ्गतका कारणले पतन हुँदै गयो, बिग्रिँदै गयो, बिग्रिँदै गयो। अब त चोरी आदि कर्महरू गर्न थाले, झुट बोल्न थाले, सङ्गतको प्रभाव। त्यही भएर साधु सन्तहरू भन्ने गर्नुहुन्छ, सङ्गत हेरेर बिच जित सङ्गो जितेन्द्रिय, सङ्गतलाई जित्ने प्रयास गर्नु सबैभन्दा पहिला। गलत सङ्गतमा छौँ भने राम्रै व्यक्ति पनि बिग्रिन बेर लाग्दैन अरे। तर सङ्गत राम्रो छ भने नि त्यो सङ्गतले बिस्तारै बिस्तारै गलत स्वभाव भएकालाई पनि सुधारिदिन्छ अरे। एकजना व्यापारीले सुगा बेच्न हिँडेछ क्या हजुर, हैन? जङ्गलमा गएको, भर्खर जन्मेका दुईटा बचरा, एउटै आमाले जन्माएका दुईटा सुगाका बचरा भेटेछ गुणमा। ओहो, लिएर जानु पर्यो, राम्रै पैसा पर्छ होला। जाँदै थियो बेच्दै। अब एउटा सुगा एउटा कसाई खाना चलाएको व्यक्ति, हैन, त्यस्ताले किनेछ, घरमा यसो शोभा हुन्छ भनेर। अर्को सुगा एकजना सन्तको हातमा परेछ, सन्तले लिएर जानुभएछ, उद्धार हुन्छ, लगेर आश्रममा राखिदिन्छु। अब आश्रममा जुन सन्तले लिएर जानुभयो, बिहानै ब्रह्म मुहुर्तमा उठेर बटुकहरूले, विद्यार्थीहरूले सुन्दर नाम उच्चारण गरेका छन्, भगवान नाम सङ्कीर्तन गाएका छन्, वेदध्वनि त्यहाँ उच्चारण भइरहेको छ। बिस्तारै बिस्तारै राम कहो, कृष्ण कहो, श्याम कहो, हैन, जागो जागो, उठो उठो, राम कहो भन्न थाल्यो। अब कसाईले लानेवालाले चाहिँ अरे काटो काटो, मारो मारो, काटो काटो भन्न थाल्यो। त्यही सुनेको छ जति बेला पनि, हैन, त्यहाँ हत्याभन्दा केही हुँदैन कसाई खानामा। अब ती सन्तले जुन सुगालाई लगेर राख्नु भएको थियो, केही समयपछि वृद्ध हुँदै जानुभयो सन्त, यसै पनि वृद्धै हुनुहुन्थ्यो। अब मेरो भोलि एक दुई दिनमा मर्ने, जो असली सन्तहरू भगवानका भक्त छन् नि हजुर, आफ्नो आयु पत्ता लगाउँछन् अरे के, म यति दिनको लागि मेहमान हुँ, अब म छोड्नु पर्दैछ, मेरो यसरी यसरी दाह संस्कार गर्नु, यो आफैले भनेर छोड्छन् हजुर। कतिपय हामीले पनि बुझ्यौँ त्यस्ता, देख्यौँ त्यस्ता सन्तहरू। अब मेरो धेरै समय छैन, अब केही घन्टा म यहाँबाट जाँदैछु भन्ने बुझेर ती सन्तले अब म गएपछि आश्रममा यो एक्लै हुन्छ, हैन, यसलाई चाहिँ मैले कहीँ व्यवस्था गर्नुपर्छ, कसलाई दिने होला सोचिरहेको बेलामा एउटा बटुवा त्यस्तै कोही आएछ। बाबु यता आऊ त, यो साह्रै सुन्दर सुगा छ, तिमीले लान्छौ? हँ, मैले भेटेँ भने किन नलानु, लान्छु, तर राम्रो सुरक्षा दिएर राख्नु नि। हस् हस्, म राम्रो सुरक्षा दिएर राख्छु। अब त्यो लिएर गयो सुगा, को परेछ भने त्यही कसाईवाला परेछ, त्यो पनि, त्यो पछि सुगा लानेवाला पनि घरमा अलरेडी पहिल्यैदेखि एउटा सुगा छ, उसलाई लगेर राखिदियो। अब एक आपसमा कुरा गर्न थालेछन् त्यो दुईवटा सुगा, चिने नि त हामी एउटै ठाउँबाट जन्मेका, यसरी छुटेका थियौँ, भेट भयौँ भनेर, के छ, के के बुझ्यौ, के गर्दैछौ भन्दाखेरि त कसाईवालाले भन्छ काटो काटो, मारो मारो, हत्या गर, ये भन्ने बुझ्यो। हट, त्यस्तो भन्नु हुँदैन, राम नाम जप्नुपर्छ, राम कहो कृष्ण कहो भन्नुपर्छ। मान्नुहोस् एक आपसमा यो चर्चा गर्दै गर्दा त्यो कसाईले सुनेछ क्या, ओहो यो त सुगा त गजबको कुरा गर्यो त, यसले त राम राम चरो पनि यसरी बोल्छ भने यसो सुन्दो रहेछ, यसलाई बेचे भने त गजबको पैसा पर्छ होला। फेरि उसले बिक्री गर्ने हिसाबले दुवैवटा सुगालाई लिएर गयो बजारमा। एक राजाको नजर परेछ, कतिमा बेच्दैछौ? यो एउटा यो चाहिँ सुगा छ, यसलाई 1 लाख, अर्को यतापट्टिको सुगालाई चाहिँ 5 रुपियाँ। कहाँबाट ल्यायो, कति यति धेरै भिन्नता कसरी भयो? महाराज त्यो त हजुरले पालेर हेर्नुहोस् न, 2 दिन दुवैवटालाई किनेर हेर्नुहोस्, यसको विशेषता के रहेछ आफै बुझ्नुहुन्छ। विशेषता यो रहेछ भन्ने हजुरलाई अनुभूति भएन भने सामान फिर्ता, हजुरको पैसा फिर्ता, हजुरको पैसा फिर्ता।
राजालाई लाग्यो केही न केही पक्कै पनि विशेषता छ, ठिकै छ। 1 लाख रुपैयाँ हालेर त्यो सुगालाई लिएर गए आफ्नो दरबारमा, नजिकै लगेर राखे। के चाहिँ विशेषता रहेछ हेरिरहन्छन्, विचार गरेका छन्। त्यो दिन त राति भएको यसै सुते, जसै लगेर आश्रम त्यही दरबारको छेउमा राखेका थिए। बिहानै 3:30 बजे ब्रह्म मुहुर्तमै सुगाले बोल्न थालेछ। के भनेर? राजा सोकर क्या करे, राजा सोकर क्या करे, उठकर जपो मुरारी, एक दिन तो है शोभना लम्बे पैर पसारे। अरे राजा कति सुत्छौ, जाग हो जाग, कति निदाउँछौ, कति निदाउँछौ। राजा सोकर क्या करे, उठकर भजो मुरारी, जपो मुरारे, कृष्ण नाम जपो, राम नाम जपो, सन्ध्या वन्दन गरो, गर केही न केही काम कर, सत्कर्म गर, कति सुत्छौ, उठ उठ, जाग, जाग्ने बेला भयो भन्दै कराउँदो रहेछ। एक दिन तो है शोभना लम्बे पैर पसारे। अरे एक दिन त यस्तो गहिरो निद्रामा जानु छ, दुनियाँ आएर झकझक्याउँदा पनि, पानी खन्याउँदा पनि, अरे शरीरमै आगो लगाउँदा पनि खुल्दैनन् ती आँखा, त्यति गहिरो निद्रामा त जानै छ त। अहिलेदेखि कति सुत्छौ, उठ, जाग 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 भन्न थालेछ। ओहो, बडा गहिरो कुरा गर्यो। हो त हे, एक दिन त संसार छोडेर जानुपर्छ त। अभिमान गरेर के गर्नु? त्यो ज्ञानको आँखा खोलिदियो कि त्यो सुगाले राजालाई बिहान बिहानै त्यस्तो उच्चारण गरेर। हो, साँच्चीकै त 1 लाख होइन 10 लाख हाले पनि फरक नपर्ने वाला रहेछ यो सुगा। किन? यसले मेरो नेत्र खोलिदियो, मेरो ज्ञानको आँखा खोलिदियो यो सुगाले भन्ने राजालाई लाग्थ्यो अरे। अब यो सबै भयो कसरी? आखिरी जङ्गलमा जन्मेका दुईवटा बचरा हुन् नि त, तर सन्तको सङ्गत केही महिना पाउँदाखेरि एउटा त्यो पन्छीलाई पनि त्यस्तो ज्ञान भयो। संगतको कति धेरै ठुलो प्रभाव हुने रहेछ त भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्दछौँ। भक्तवत्सल भगवानको।